So guys, hello and good morning everyone. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि फेरि आज चाहिँ मेरो बिहानीको सुरुवात हाम्रो डाँसीको हिजो बाइक वर्कसप गरेको ठाउँबाटै, किनभने मेरो त्यो चेनबाट फेरि साउन्ड आयो होइन। अनि त्यसपछि लाएर त्यो मेरो टायरबाट फेरि हावा गयो, त्यहाँ अब हल्का सुतली सुतली हालेको थिएँ होइन, त्यही भएर चाहिँ फेरि त्यो सुतली चाहिँ हल्का गयो जस्तो लागिरहेछ। सो अनि आज मेरो चाहिँ मलाई एकदम घर बस्दा बस्दा एकदम बोर लागिसक्यो है। तपाईँहरूलाई नि एउटै भ्लग हेरेर एकदम बोर लाग्यो होला है। अनि आज मेरो चाहिँ प्लानिङ छ, आज म कतै जान्छु होइन, सिङ्गल राइड। सो आज सिङ्गल राइड कस्तो हुन्छ हेरौँ, कहाँ जान्छु। मलाई चाहिँ एकदम घर बस्नु एकदम बोर लागिरहेको छ क्या, त्यही भएर आज चाहिँ तपाईँहरूलाई पनि अब धेरै एकदम सधैँ एउटै भ्लग भयो भने पनि बोर लागिरहेको होला है। अनि त्यही भएर चाहिँ आज अब सिङ्गल राइड गइदिन्छु भनेर सोचिरहेको छु। अनि अब हेरौँ कहाँ जान्छु, त्यो अहिलेसम्म फिक्स भएको छैन प्लानिङ, किनभने अब बाइक हेर्न सक्नुहुन्छ यहाँ यो चेनबाट चाहिँ ल हेर्न सक्नुहुन्छ है, अब चेनबाट चाहिँ साउन्ड आइरहेछ है, भाइले अब मिलाइदिँदैछ। अनि बाबु टायर पनि हेर्दै ल, टायरबाट हुने ओके, कहाँनिरबाट हावा गइरहेछ है, सक्क लाएर, किनभने आज तेरो दाइ चाहिँ अब सिङ्गल राइड जाँदैछ, अनि त्यही भएर चाहिँ एकदम प्रिपेयर गर्नु पऱ्यो नि होइन। ओके, दामी पाराले सब झ्यापझुप छिटो छिटो गर्दै ढिला हुन्छ फेरि। सो गाइज, त्यही भन्दै अब आजको भ्लग चाहिँ म यहीँबाट स्टार्ट गर्दैछु है। ल अब के के हुन्छ हेर्दै जानु होला, किप वाचिङ किप सपोर्टिङ है त।
किनभने चाहिँ कभरहरू सबै पाएन, हालेन यसले। पछि नेक्स्ट टाइम, टाइम पनि छैन र अफिस जानुपर्ने।
सो गाइज, फाइनली म चाहिँ अब हिँडिसकेँ है। अब कहाँ जान्छु मलाई थाहा छैन मेरो गन्तव्य। अब म चाहिँ सधैँ बाटो आउने चाहिँ यही हो, जर्सिङ पौवा हुँदै सरर सधैँ एक्लै होइन, चिलमा आनन्द लाग्छ क्या मलाई यहाँको बाटो चाहिँ। अनि अब यहाँबाट सनन्न उता अब कता गइन्छ हेरौँ। अब आज चाहिँ मैले भनेको ठाउँमा चाहिँ अलिकति जान भ्याइएन है, लेट पनि भयो, जान त जान्छु नि भनेर सरर हिँडी नै रहेको छु। अब कहाँ पुगिन्छ हेरौँ, हेर्दै गर्नुहोस् है। अब बाटोमा देखिहाल्नुहुन्छ, यो चाहिँ हाम्रो साँखु स्थित होइन शङ्करापुर नगरपालिकामा रहेको यो चाहिँ हाम्रो कार्तिके जाने बाटो हो, पालबारीबाट सरर है। यहाँबाट चाहिँ तपाईँहरू नगरकोटदेखि लिएर उताबाट मेलम्ची सबै ठाउँतिरहरू चाहिँ जान सकिन्छ। यहाँबाट एकदम अब रमणीय दृश्यहरू पनि देख्न सक्नुहुन्छ। तर वेदर हेर्दा चाहिँ त्यो पानी पर्ला झैँ गरेर आएको छ, तनाव त नदेला नि पानीले है, I think दिँदैन, I hope so, नदियोस् पनि। अब कता गइन्छ हेरौँ, let's check it out. अब आजको दिनभरिको भ्लग यस्तै हुने भयो, के हुने होइन, अब एक्लै एलोन राइड। आज हिमाल चाहिँ देखाएको छैन होला यहाँबाट। अब यहाँबाट चाहिँ म फाइनली अहिले चाहिँ अब नगरकोटको बाटो झर्दैछु है, नगरकोटको बाटो सनन। अब यहाँबाट चाहिँ 0 किलो निस्केर चाहिँ मलाई चाहिँ आज माछा खान जान मन लाग्यो। अब त्यही माछा खाँदै बस्नु पर्ला आज चिलमा आनन्दले। म पागल हुन लागिसकेँ कि साइको हुन लागिसक्यो कि, त्यसैले चाहिँ मुड फ्रेस गर्नु भयो नि होइन। आजको चाहिँ मेरो राइड यो अनप्लानिङ राइड भइरहेको छ।
गाइज मैले अहिलेदेखि यसो नोटिस गरेर आएको चिज चाहिँ अहिले यो बाटोमा चाहिँ उता के अरे चरीकोट दोलाखाको अनि कता कताको बसहरू पनि आउँछ जस्तो लाग्यो क्या। पहिला त यति धेरै चल्छ जस्तो चाहिँ मलाई लागेको थिएन बसहरू यहाँ त्यति अब लाइक हुन्थेन नि। अब मैले आज चाहिँ अब यो बाटो आउँदाखेरि चाहिँ धेरै नै बसहरू देखिरहेको छु है, अनि गाडीहरू पनि देखिरहेको छु है। जस अब बिजी रोड हुन लागेको छ, तर रोड चाहिँ अलिकति सानो छ होइन, रोड चाहिँ दामी छ, अलिकति राइट सेफ भएर अब सेफ्टीसँग चलाउनु पर्छ होइन, त्यस्तो जथाभावी गरेर चलाउनु हुन्न, त्यही हो। फाइनल गाइज म चाहिँ कुन्ताबेसी आइसकेको छु। अब यहाँबाट चाहिँ लेफ्टतर्फ लागेर चाहिँ म 0 किलो लेफ्ट होइन राइटतर्फ लागेर चाहिँ 0 किलोतिर जान्छु होला है त। ल सो किप वाचिङ, हेर्दै गर्नु होला। यो चाहिँ हाम्रो कुन्ताबेसीको बजार हो होइन। सो यहाँ चाहिँ अलिकति जो बजारै छ, अब अघिको बाटो पनि अब देखिहाल्नुभयो, एकदम दामी भ्यू होइन, त्यही हो। सो किप वाचिङ गाइज है। अनि म चाहिँ त्यहाँ एकछिन अब दोलाल घाटसम्म पुगेर चाहिँ फर्किन्छु होला आज है। हेर्दै गर्नुहोस् बाटोमा अझै के के हुन्छ। ल सो गाइज फाइनली म चाहिँ 0 किलो आइसकेको छु है। अब यता लेफ्टतिर गयो भने चाहिँ अब हामी चाहिँ उता सुकुटेतिर जान्छौँ। अब यतातिर जानुभयो भने चाहिँ हामी बरेपा धुलीखेलतिरको बाटो जान्छौँ। तर अब यताको बाटो चाहिँ अहिले पिच भएको कारणले चाहिँ बन्दै रहेछ है। कोही कृपया अब यताबाट यो के अरे अब यो सिन्धुपाल्चोक हुँदै अब यो के अरे सुकुटे हुँदै उता उता तातो पानीबाट आउँदै हुनुहुन्छ भने यताको धुलीखेलको बाटो चाहिँ पिच हुँदैछ, बन्द हुँदैछ है। ल गाइज। सो गाइज फाइनली म राइड गर्दा गर्दै चाहिँ यहाँ अब यो के अरे उता दोलाल घाट जाने बाटो, के अरे दोलाल घाट जाने बाटो, अब यहाँबाट चाहिँ के भन्ने ठाउँ आउँछ मैले बिर्सिएँ है। कस्तो दिमागले पनि अलिकति माइन्ड सेटअप गर्न चाहिँ अलिकति गाह्रो भइरहेछ, दिमागले अलिकति काम गरिरहेको छैन। त्यही भएर पनि म रिफ्रेस हुन लागि चाहिँ म सिङ्गल राइड गरिरहेको छु आज है। जे होस् तपाईँहरूलाई वरिपरिको भ्यू देखाउँदै। अनि म यो चाहिँ अब तपाईँहरूलाई अब कतिले पनि याद गर्नुभयो होला यो ढुङ्गाको ठाउँ होइन, यस्तो दामी छ नि है यो ढुङ्गा, फेरि कुरै नगरौँ। यहाँ आएर एकछिन बसिरहेको छु। अब यहाँबाट बसेर त्यहाँ एकछिन दोलाल घाटसम्म गएर चाहिँ माछा खाएर आउँ कि भनेर प्लानिङ छ। अब आउने डेस्टिनेसन चाहिँ दोलाल घाट हो। दोलाल घाटबाट म उता जान्छु कि अब म फर्किन्छु, I don't know है exactly. So let's check it out, हेर्दै गर्नु भिडियोलाई अन्त्यसम्म। यस्तै दामी दामी भिडियो हेर्नको लागि मेरो ब्लगमा गएर सब्सक्राइब गरिदिनु होला। Thank you so much है त। ल किप वाचिङ। म फाइनली दोलाल घाटको पुलमा आइसकेको छु होइन। अब एकछिन यतै बस्छु कि अब यतै बसेर चाहिँ म सर्लक्क जान्छु होला। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो दोलाल घाटको पुल हो होइन। अनि देख्न सक्नुहुन्छ यतातिरको डाँडा पनि दामी देखिरहेको छ। अब एकछिन यहाँ बसेर म माछा साछा खाएर चाहिँ होइन, अनि म सर्लक्क जान्छु होला घरतिर है। सो हेर्दै गर्नु होला, किप वाचिङ है त। ल सो गाइज फाइनली म चाहिँ यो के यो रिसोर्टको नामै थाहा भएन, सारा बिच सुकुटे रिसोर्टमा आइसकेको छु। अब यहाँ एकछिन स्विमिङ खेल्छु है। अनि अब बस्न त मिल्दैन, अब नबसिकन सर्लक्क लाएर अब यहाँबाट एकछिन खाजा खाएर त्यसपछि चाहिँ सर्लक्क जान्छु होला। सो हेर्दै गर्नु, किप वाचिङ। अब स्विमिङ पुल चाहिँ हेर्न सक्नुहुन्छ, दामी छ होइन। तपाईँहरू पनि खेल्न चाहनुहुन्छ भने चाहिँ यहाँ सुकुटेको सेरा बिच होटलमा रिसोर्टमा आएर चाहिँ तपाईँहरू खेल्न सक्नुहुन्छ। यो man, let's check it out. अब सो म डाइभ दिन गएको छु, सो किप वाचिङ है त।
सो गाइज फाइनली म चाहिँ अब स्विमिङ गरेर एकछिन आनन्दले चिल आउटमा गरिरहेको छु। पर्सि अब हाम्रो चाहिँ राइड आउनु भन्नु थियो केटाहरूले, खै के हो केटा राइड आउने कि नआउने। अनि त्यसपछि यहाँ लोकेसन चाहिँ दामी होला जस्तो लाग्यो है। अब बाइकहरू राख्ने ठाउँ पनि लाइक गेमहरू खेल्ने ठाउँ, लाइक स्विमिङ पुल, अनि प्लस अनि हाम्रो लागि चाहिँ स्पेस चाहिँ पुग्छ जस्तो लाग्छ है। ल केटा यसो माइन्ड मेकअप गरायो, हामी यतैतिर आउनु पर्ला जस्तो छ। हाम्रो पर्सि चाहिँ राइड हुँदैछ स्याटरडे यहीँ, त्यही भएर चाहिँ म यसो हेरौँ भनेर पनि आएको थिएँ। सो दामी नै लाग्यो यो ठाउँ अरूभन्दा चाहिँ। अरू ठाउँमा पनि म गएँ, सुकुटे बिच गएँ, अब सुनकोशी बिच गएँ, म धेरै ठाउँमा गएँ, तर यो ठाउँ चाहिँ पर्फेक्ट होला जस्तो लाग्यो। सो I think so के हुन्छ केटा मलाई भनाऊ है। अनि त्यसपछि सर्लक लगाएर यहीँ आउनु पर्ला जस्तो है, हेर्दै गर्नुहोस्। ल so guys one more time फेरि म एक फेरि डाइभ हान्छु है। अनि त्यसपछि सर्लक लगाएर नुहाउँछु अनि खाजा खान्छु, त्यसपछि निस्किन्छु होला। सो अब त्यही हो, लोकेसन चाहिँ दामी लाग्यो पर्सिको लागि। अब हाम्रो राइडको लागि चाहिँ पार्किङ प्लस गेमिङहरूको लागि चाहिँ होला जस्तो लाग्यो। ल केटा यसो विचार गरौँ है के हुन्छ, अब हेर्दै जाउँ। अहिले म देखाइहाल्छु होटलको सब कुना काप्चा सब एक एक प्लेसको होइन, एक एक ठाउँ एउटा एउटा ठाउँको जस दामी नै छ क्या है। म चाहिँ स्विमिङ पनि खेलिसकेँ है, अब एकछिन अब खाजा खाएर यहाँबाट निस्किन्छु होला। सो देख्न सक्नुहुन्छ मेरो ब्याक साइडको भ्यूहरू सब होइन, यो होटलकै भ्यूहरू दामी छ क्या, एकदम स्पेस चाहिँ बबाल ठुलो छ। अब यता भने यता पनि छ बबाल है। अनि यता पार्किङहरूको अब यता पार्किङ यता पनि गर्नु मिल्यो, चट्ट स्विमिङ पुल अगाडि बाइक राखेर चट्ट डाइभ हान्न केटाहरू मजा आउँछ है केटा, त्यही भएर आउनुपर्छ यहाँ यसपालि दामी पारामा। अनि के अरे म चाहिँ अब एक्लै राइड गर्दा गर्दै अब यहाँ सुकुटे बिचमा आएर यसो स्विमिङ खेलेँ। अनि त्यसपछि लाएर अनि खाजा अब खाइसकेँ। अब त्यसपछि अब होटलको देखिहाल्नुभयो, होटल पनि दामी नै छ होइन। अनि त्यसपछि अब त्यो होस् दामी नै, अब दाइहरूले रे अब एक दिन केटाहरू लिएर आउनु बस्ने गरेर भनेर भन्नुभएको छ। अब let's check it out के हुन्छ, एक दिन यसो ग्रुप मिलाएर चाहिँ आउनु पर्ला है। जस दामी इन्भाइरोमेन्ट छ क्या यहाँ, बवाल बस्ने ठाउँदेखि लिएर होइन, पार्किङ एभ्रिथिङ एभाइलेबल छ क्या, दामी है। सो अब त्यही हो, अब म घरतिर जान्छु होला, बाटोमा के के हुन्छ हेर्दै गर्नुहोस् है त, किप वाचिङ। के रिसोर्ट दिदी हो?
सुकुटे सेरा बिच रिसोर्ट।
सुकुटे सेरा बिच रिसोर्टको दिदी हुनुहुन्छ। अब हामी पर्सि आउँछौँ दिदी, हाम्रो राइड छ एमाबाट, हामी चाहिँ टाइम पनि भेट्नुपर्छ। हजुरले दामी सर्भिस गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हुन्छ।
सब्सक्राइब चाहिँ गर्नु ल।
ओके।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ।
ल दाइ धन्यवाद है हाम्रो चाहिँ सर है, नाइस टु मिट you दाइ, हजुरले धेरै दामी नै गरिदिनु भयो मेरो भाइ। ल दामी है, सब्सक्राइब त तिमीले त गरिसक्यो है मलाई, दाइले पनि सब्सक्राइब गर्नु पऱ्यो है दाइ। मैले भाइलाई भन्नु एन्टी भ्लग वान, म राइडहरू गइहाल्छु क्या है। ल मेरो भाइ thank you है। ल अब चाहिँ म यहाँबाट सर्लक निस्किन्छु, किनभने ढिला भइसक्यो, घर जानुपर्छ है। अब सरल एक्लै स्लो राइडमा सनन निस्किन्छु है त गाइज। सो किप वाचिङ है, अब बाटोमा के के हुन्छ हेर्दै गर्नुहोला। भ्यू देखिहाल्नुभयो हाम्रो सेरा बिच सुकुटेको है। अनि तपाईँहरू बस्न चाहनुहुन्छ भने यता तलतिर रुम, यता दामी दामी रुमहरू रहेछ। अब रुमको चाहिँ मैले अलिक खिच्ने भ्याइनँ, म रुमतिर जाँदा नि गइनँ होइन, यहाँबाट हिँड्न लागिसकेको छु होइन। जस दामी लाग्यो, खाजा साजा खायो, स्विमिङ खेल्यो है, सिङ्गल राइड दामी नै भयो, मजै आयो। ल सर अब चाहिँ चेक आउट भइसक्यो। सबलाई bye bye, thank you, thank you मेरो दाइ, thank you मेरो भाइ। खै दाइको भ्लगलाई सब्सक्राइब चाहिँ गर्नु ल है, नाम
नौटंकी नै हो यो, नौटंकी नै हो।
ल thank you so much, दामी सर्भिस है, नेक्स्ट टाइम आउँछु म। ल सर्ल पारेर एक राउन्ड हान्दै आउनु अनि टक्क लगाएर होइन, दामी छ नि यहाँ चाहिँ, दामी नै छ क्या। ल ल मेरो भाइ बाई बाई ल। सो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला अनि माया गरिदिनु होला है च्यानललाई, अनि लाइक सब्सक्राइब गरिदिनु होला। त्यही हो, नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब दिनु होला। सो भिडियोलाई अन्त्य यही भन्दै म bye bye guys, see you in the next vlog.